दर्शकवृन्द नमस्कार। कार्यक्रम धरातलमा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ रवि सिंह। देशको अर्थतन्त्र निकै कमजोर अवस्थामा रहेको छ। अर्थतन्त्रका बाह्य सूचाङ्कहरू केही सकारात्मक भए पनि आन्तरिक सूचाङ्कहरू भने चिन्ताजनक अवस्थामा पुगेको छ। देशको मुद्रा स्थिति 1.11%मा झरेको नेपाल राष्ट्र बैङ्कले बताइसकेको अवस्था छ। सरकारको पुँजीगत खर्च हेर्ने हो भने खर्च गर्ने क्षमता आधा आधीमा झरेको अवस्था छ। यस्तो अवस्थामा सरकारले निर्माणाधीन विकास परियोजनाका ठेक्का सम्झौताहरू धमाधम तोडिरहेको अवस्था छ। यसले देशको अर्थतन्त्रलाई कस्तो असर पुग्छ भने नेपालका निर्माण व्यवसायीहरूलाई यसले कस्तो असर पुग्ला लगायतको विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले निम्ताएका छौँ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहलाई। यहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले।
धन्यवाद भरतजी।
हजुर, अब अहिलेको देशको अर्थतन्त्रलाई यहाँले कसरी बुझ्नु भएको छ?
जेनजीको शहादतबाट बनेको सरकार, जेनजी विद्रोहबाट बनेको सरकार, यसले निभाउनु पर्ने भूमिकाहरूमध्ये सबैभन्दा पहिलो भूमिका चाहिँ के हो भने मुलुकमा सुशासन कायम गर्नुपर्ने। एकदमै यो जेनजी विद्रोह किन हुन गयो र जेनजी विद्रोहपछि यो सरकार किन बन्न गयो भने यसको भावना विपरीत वर्तमान सरकारको भौतिक पूर्वाधार अथवा विकास निर्माणको जिम्मा लिएको मन्त्रीज्यूले जसरी रुग्ण ठेक्काहरूलाई अन्त गर्नेको नाममा पूर्वाग्रही हिसाबले यो ठेक्काहरू अन्त हुने काम भइरहेको छ, यसले गर्दाखेरि मुलुकको समग्र अर्थतन्त्रलाई समस्याग्रस्त बनाउँदैछ। मुलुकको पूर्वाधार उद्योगलाई, पूर्वाधार उद्योगसँग समर्पित समुदायलाई समाप्त गर्ने कोसिस भइरहेको छ र सँगसँगै ब्याङ्किङ च्यानल पनि समस्यामा पर्न गइरहेको छ र समग्र उद्योगका चाहिँ सप्लाई चेनहरू पनि समस्यामा परिरहेको छ। यो रुग्ण ठेक्काहरूको व्यवस्थापनको नाममा वास्तविक रूपमा रुग्ण ठेक्काहरू किन रहन गयो त्यसको सही अध्ययन गरेर त्यो रुग्ण ठेक्काहरू हुनुको कारणहरूको पहिचान गरेर त्यसको समाधान खोज्नुपर्ने थियो। त्यसको समाधान खोजिनुपर्छ र त्यो ठेक्काहरूलाई सकेसम्म तिनै निर्माण कम्पनीहरूलाई सम्पन्न गर्नलाई सरकारले व्यवस्थापन गर्नुपर्ने थियो। त्यसको विपरीत त्यो रुग्ण ठेक्काहरूको पहिचान नगरिकन रुग्ण ठेक्काहरू चाहिँ रुग्ण हुनुको कारणहरूलाई चाहिँ समाधान नखोजिकन एकतर्फी हिसाबले वर्तमान भौतिक पूर्वाधार यातायात, सहरी विकास, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रीको जिम्मेवारी लिनुभएको कुलमानजीले आफू एउटा पार्टीको संरक्षक रहँदै गर्दाखेरि जुन जेनजी विद्रोहबाट पार्टीगत नेतृत्वले गरेको हिजोको गलत क्रियाकलापको कारणले जेनजीहरूले विद्रोह गर्यो, त्यसमा अपार जनसमर्थन पाएर सरकार अपदस्थ भयो र नयाँ सरकार आयो। अहिले त्यही पथमा चाहिँ वर्तमान ऊर्जा जलस्रोत सिँचाइ, भौतिक पूर्वाधार यातायात, सहरी विकास मन्त्रीज्यू लाग्नुभएको छ। उहाँले निरीक्षणको नाममा विभिन्न साइटहरूमा गएर प्रत्यक्ष रूपमा निर्माण कम्पनीका सञ्चालकलाई, प्रतिनिधिलाई अमानवीय व्यवहारहरू देखाउने र एउटा प्रोजेक्टले सम्झौताले नचिनेको मन्त्रीले चाहिँ प्रत्यक्ष रूपमा निर्देशन दिने र यस्ता शब्दहरू प्रयोग गर्ने कि जुन शब्द चाहिँ सामान्य हिसाबले समाजलाई पाच्य नहुने।
जस्तो अध्यक्षज्यू, अब सरकारले भनिरहेको छ नि 235वटा भन्दा बढी निर्माणाधीन अवस्थामा अथवा निर्माणको तयारीमा रहेका जुन परियोजनाहरू छ नि, त्यो रुग्ण अवस्थामा रहनुमा मुख्य गरी खास गरी यसको कारणहरू भनेको चाहिँ निर्माण व्यवसायी नै हुन्। निर्माण व्यवसायीहरूले चाहिँ यसलाई लापरवाही गरे, अब कानुन विपरीत कामहरू गरे, त्यस कारणले गर्दा जसरी एउटा झापाको कन्काई पुलको 14 वर्षदेखि ठेक्का सम्झौता भएको 14 वर्ष भइसक्यो, अहिलेसम्म निर्माण सम्पन्न हुन सकिरहेको छैन भन्ने जुन खालको एउटा आरोप लगाएको छ, यो के हो?
माननीय मन्त्रीज्यूले जुन हिसाबले एकतर्फी यो ठेक्काहरू अन्त गर्नुभयो, ठेक्का तोड्नुभयो, म तपाईँले जुन कन्काई नदीकै कुरा पुलको कुरा ल्याउनु भयो, त्यो वास्तविक रूपमा कन्काई नदीको चाहिँ पुलको सम्झौता 2068 सालमा भएको थियो। त्यसलाई मलाई लाग्छ 2071-72 सालमा सम्पन्न हुनुपर्ने थियो। कुनै पनि निर्माण कार्यहरू चाहिँ समयावधिमा सम्पन्न नहुनुमा त्यसको प्रमुख कारण चाहिँ नियोक्ता नै हुन्छ। नियोक्ताले समयमा आफूले निर्वाह गर्नुपर्नेहरू भूमिकाहरू निर्वाह नगरेको कारणले गर्दाखेरि कामहरू समयमा सम्पन्न हुँदैन। र त्यस्तै गरेर कन्काई पुल लगायत अहिले देशका सम्पूर्ण योजनाहरू जुन 62वटा योजना चाहिँ अहिले अन्त गरिसकेको छ र लगभग 700वटा योजनाहरू अन्त गर्ने भनेर उहाँहरूले भनिराख्नु भएको छ र त्यसमा थप 200वटा योजनाहरू चाहिँ तुरुन्तै अन्त गर्ने भनिराख्नु भएको छ। त्यसलाई सरसर्ती केलाएर हेर्ने हो भने 80% भन्दा बढी योजनाहरू चाहिँ सरकारी अधिकारीहरूको नियोक्ताको अकर्मण्यता र हिजोको दिनमा त्यो योजनाहरूमा चाहिँ सरकारले बजेटहरू विनियोजन नगर्ने, अहिले कन्काई पुलको लागि पनि राखिएको बजेटहरू हेर्नुहोस् र यो कन्काई पुलमा चाहिँ किन ढिलो हुन गयो भन्दाखेरि सरकारले समयमा निर्णयहरू नगर्दाखेरि। यो सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन अनुसार म्याद थपको लागि निवेदन दिएर म्याद थप नपाएकै कारणले गर्दाखेरि कन्काई पुल रुग्ण हुन गयो। 30 महिनादेखि म्याद थप भएको छैन र म्याद थप नभएकै अवस्थामा नियोक्ताले पटक पटक निर्माण कम्पनीलाई कामलाई निरन्तरता दिनु भनेर निर्देशन दिएको छ र त्यसपछि निर्माण कम्पनीले 2 स्प्यान ढलान 4वटा गर्डर बनाएको छ, त्यसको भुक्तानी पाएको छैन। भन्दाखेरि नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर नियमावलीमा चाहिँ आइसकेपछि राजपत्रमा प्रकाशित भएपछि सरकारी संयन्त्रले आफ्नो जिम्मेवारी पुरा नगरे बापत अहिले त्यो कन्काई पुलको ठेक्का चाहिँ अन्त भयो। त्यो ठेक्का अन्त हुँदै गर्दाखेरि त्यहाँ दर्जनौँ,
भनेपछि यसको दोष सरकारले लिनुपर्छ।
म यसलाई कम्प्लिट गरिदिन्छु, दर्जनौँ योजना प्रमुखहरू भए, दर्जनौँ साइट सुपरभिजन इन्जिनियरहरू भए, मलाई लाग्छ 5-6 जना महानिर्देशक रहनुभयो होला, 5-6वटा सचिवहरू हुनुभयो होला। त्यो पुलको म्याद थप नगर्ने, आफ्नो दायित्व पुरा नगर्ने, 30 महिनासम्म म्याद थप नगरेर अनिर्णयको बन्दी बनाउने ती योजना प्रमुखहरू, ती साइट इन्जिनियरहरू, ती महानिर्देशकहरू किन दण्डित भएन? के निर्माण कम्पनीलाई मात्रै दण्ड दिएर त्यो ठेक्का अन्त गरेर त्यसको समाधान हुन्छ? समयमा दिनुपर्ने निर्देशनहरू किन दिएन? त्यो निर्देशन पालना नगरे बापत उठाउनु पर्ने, त्यसपछि चालिनुपर्ने कदमहरू किन चालिएन? किन 30 महिनासम्म म्याद थप भएन भन्ने कुराको अध्ययन चाहिँ भएन। र एकतर्फी रूपमा जनतालाई भ्रमित गर्नको लागि आम जनताले चाहिँ त्यो बुझेको हुँदैन। आम जनतालाई त के भनिएको छ भन्दा 14 वर्षदेखि त्यो पुल चाहिँ सम्पन्न भएन, त्यही भएर हामीले अन्त गऱ्यौँ। 14 वर्षदेखि के के कारणले पुल सम्पन्न भएन भन्ने कुरा पनि जनताले थाहा पाउनुपर्छ। समयमा योजनाहरू तर्जुमा गर्दाखेरि उहाँहरूले अन्य निकायहरूले लिनुपर्ने स्वीकृतिहरूलाई किन समयमा लिएन, त्यसलाई आवश्यक पर्ने बजेटहरू किन विनियोजन गरेन र त्यो योजनाको अरू निकायसँग लिनुपर्ने र आफूले गर्नुपर्ने जिम्मेवारीहरू किन वहन गरेन? 30-30 महिनासम्म म्याद थपको लागि निवेदन दिएपछि या त तत्कालै म्याद थप गर्न सकिँदैन थियो भने सूचना दिएर 30 दिनको समयावधि दिएको थियो, त्यो 30 दिन पश्चात ठेक्कालाई चाहिँ अन्त गर्ने प्रक्रियामा लानु पर्थ्यो। त्यो नगरिकन उहाँहरूले काम लगाउनु भयो, 4वटा गडर बनाउन लाउनु भयो, 2टा स्प्यान ढलान गराउन लाउनु भयो र त्यसको भुक्तानी गर्नु भएन। यो अन्यायपूर्ण भयो कि भएन भन्दा यसरी अन्यायपूर्ण काम गराउने निकायहरूलाई पनि उहाँले कारबाही गरेको भए त्यो न्यायसङ्गत हुन्थ्यो। एकतर्फी रूपमा खालि जनतालाई भ्रमित गर्नको लागि उहाँले चाहिँ यी ठेक्काहरू अन्त गरेको, अग्रसरता देखाएको भनेर न्युज दिनुभएको छ। सदासर यो चाहिँ अन्यायपूर्ण छ, यो चाहिँ विवेकहीन काम चाहिँ वर्तमान मन्त्रीज्यूले गर्नुभएको छ।
अब यहाँहरूबिच र सरकारबिचमा जुन खालको एउटा खालको कन्फ्लिक्ट आयो नि, त्यो देखा पऱ्यो नि, यसको पछाडि यहाँले भनेअनुसारको बाहेकका पनि अरू पनि केही कार्यहरू छन् कि यो कन्फ्लिक्टका मुख्य अरू कारण के के हुन सक्छन्?
सबैभन्दा ठुलो कारण त के छ भन्दाखेरि अहिले वर्तमान सरकारको जिम्मेवारी भनेको चाहिँ यो फागुन 21 गते निर्वाचन गराउने, मुलुकमा सुशासन कायम गर्ने, भ्रष्टाचारलाई अन्त गर्ने, दीर्घकालीन रूपमा सरकारलाई असर पर्ने कदमहरू चाहिँ सरकारले उठाउनु हुँदैन। विगत 14-15 वर्षदेखि विभिन्न ठेक्काहरूको चाहिँ म्याथप हुँदै आइरहेको छ। त्यसमा पक्कै पनि निर्माण कम्पनीभन्दा पनि सरकारी कमी कमजोरीहरू अत्यन्त धेरै छ। म त भन्छु कि अहिले जति पनि ठेक्काहरू चाहिँ रोक्नु भएको छ 80% भन्दा बढी नियोक्ताकै कारणले गर्दाखेरि, उहाँहरूले नै बजेटको व्यवस्थापन गर्न नसकेको कारणले गर्दा, उहाँहरूले नै समयमा निर्णयहरू दिन नसकेको कारणले गर्दा, उहाँहरूले नै गरेको गलत डिजाइनको कारणले गर्दाखेरि, उहाँहरूले नै अन्य निकायहरूबाट लिनुपर्ने सहमति नलिकन ठेक्काहरू निकालेको कारणले गर्दाखेरि, अर्थ मन्त्रालयसँग समन्वय नगरेको कारणले गर्दाखेरि र विभिन्न समयमा उहाँहरूले ठेक्काहरू जुन निकाल्नुभयो बहुवर्षीय योजनाको नाममा आवश्यक पर्ने बजेटको 1% पनि बजेट नभइकन ठेक्का निकाल्नु भएको कारणले गर्दाखेरि गैर जिम्मेवारीपूर्ण हिसाबले सरकारले विगतका सरकारहरूले गरेका कामहरूले गर्दाखेरि ठेक्काहरू रोक्नु भएको छ। त्यसको लागि सरकारले सबैभन्दा पहिला त्यो रोक्न हुनुको कारणको पहिचान गरेर त्यसको निराकरण दिएर त्यसपछि काम नगर्ने निर्माण कम्पनीहरूको ठेक्का अन्त गरिनुपर्छ र सार्वजनिक खरिद ऐनको दफा 59 को 8 को व्यवस्थाले गर्दाखेरि पनि नेपालका अधिकांश ठेक्काहरू चाहिँ रोक्नु भएको छ।
अब सरकारका मन्त्री, भौतिक पूर्वाधार मन्त्री कुलमानले जसरी एउटा यहाँहरूमाथि एउटा विगतका कुराहरूमा समीक्षा नगरिकन 100 दिन सरकारमा आएको 100 दिन नपुगिकन उहाँले जुन खालको तपाईँहरूमाथि एउटा जोखिम उठाउनु भयो नि, यसले अर्थतन्त्रमा निकै खलल पुग्न सक्ने सम्भावना देखिन्छ। अघि पनि मैले भने आन्तरिक सूचाङ्क र बाह्य सूचाङ्कको कुरा गरियो, मौद्रिक स्फीतिको कुरा पनि गरियो। तथ्याङ्क हेर्ने भने 1% 10.11मा झरेको अवस्था छ, निकै कमजोर अवस्था छ। यो जोखिमपूर्ण जुन कदम मन्त्रीले गर्नुभयो नि, यसले चाहिँ देशको अर्थतन्त्रलाई कस्तो खालको धक्का दिन सक्ला?
यसले चाहिँ मुलुकको अर्थतन्त्रलाई धराशय गराउने कामै भइरहेको छ। विगतमा यो समय भनेको तिहार पछाडि अत्यन्त तदारुकता साथ निर्माणको गतिविधि अगाडि बढ्नुपर्ने समय हो। उहाँको यिनै कदमको कारणले गर्दाखेरि अधिकांश योजनाहरू चाहिँ सुचारू हुन सकेको छैन र यो योजनाहरू सुचारू नभएकै कारणले गर्दाखेरि हाम्रो सप्लाई चेन उद्योगहरू अहिले आफ्नो क्षमताभन्दा अत्यधिक कममा सञ्चालन भइरहेको छ र क्षमताभन्दा अत्यधिक कममा सञ्चालन भएकै कारणले गर्दाखेरि उद्योगीहरूले लागत मूल्य चाहिँ अत्यधिक रूपमा बढ्ने भएको कारणले गर्दा उहाँहरूले कर्टेल गरेर सिमेन्टको मूल्य वृद्धि गरिराख्नु भएको छ, डन्डीको मूल्यहरू वृद्धि गरिराख्ने कोसिस गरिराख्नु भएको छ। त्यसै गरेर ग्याबिन वायरको अनावश्यक रूपमा सबै व्यवस्था उही हुँदा हुँदै 11 रुपियाँ प्रति केजी बढाएको छ, सिमेन्टमा 30 रुपियाँ प्रति बोरा बढाएको छ, डन्डीमा 5 रुपियाँ प्रति केजी बढाएको छ। यो कर्टेल भइरहेको छ र यसले चाहिँ सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने निर्माण उद्योग चाहिँ चलायमान नभएको भएर रोजगारी पनि सङ्कुचनमा आइरहेको छ। यसले समग्रमा ब्याङ्किङ सेक्टरलाई पनि समस्याग्रस्त गरेको छ। एउटै निर्माण कम्पनीको चाहिँ एउटा ठेक्का मरिन डाइभर्सन ठेक्का अन्त हुँदै गर्दाखेरि 3 अर्ब 62 करोड रुपियाँको धरोटी जफत गर्ने भनेर कार्यालयले पत्राचार गरेको छ। यही क्रमले जुन ठेक्काहरू अन्त हुँदै जाने हो भने खरबौँ रुपियाँ ब्याङ्कबाट चाहिँ यो पर्फर्मेन्स बन्डमा राखेको पैसाहरू चाहिँ ब्याङ्कले कार्यालयहरू फोरफिट गर्ने हो भने ब्याङ्कको स्वास्थ्यमा पनि असर गर्छ। मुलुकमा के भन्छ, सरकारले जुन लिएको राजस्वको लक्ष्य छ त्यो पनि प्राप्त गर्दैन। यस्तो किसिमको अदूरदर्शी काम चाहिँ वर्तमान मन्त्रीज्यूले आफू पपुलर हुनको लागि उहाँसँग हामीले संवाद गर्दाखेरि यसले त दीर्घकालीन रूपमा धेरै ठुलो असरहरू पर्छ। यस्तो निर्णयहरू गर्दै गर्दाखेरि चाहिँ विवेकपूर्ण हिसाबले साँच्चै नै कामै नहुने योजनाहरू चाहिँ अन्त गर्दाखेरि हाम्रो साथ सहयोग रहन्छ। तर रुग्ण ठेक्कालाई व्यवस्थापन गर्ने नाममा पूर्वाग्रही हिसाबले यो ठेक्काहरू जुन अन्त भइरहेको छ त्यो चाहिँ अत्यन्त दुःखदायी छ। यस्तो कामहरू गर्नु हुँदैन भन्दा परिणाम जेसुकै आए पनि मलाई सरकार भएन, म चाहिँ ठेक्काहरू अन्त गर्छु भनेर उहाँले चाहिँ उद्घोष गरेर ठेक्काहरू अन्त गरिराख्नु भएको छ। र यसले गर्दाखेरि मुलुकको अर्थतन्त्र पनि धराशयी हुन्छ, समग्रमा निर्माण उद्योगीहरू चाहिँ उठ्नै नसक्ने गरेर थला पर्छ।
अब सरकारले जुन जोखिम उठायो नि, त्यो जोखिम त अहिले 40वटा परियोजनामा छ, 62वटा पुगिरहेको छ, अब झन्डै झन्डै 18 अरबको हाराहारी छ।
62वटा अहिले टोटल।
अझै 150वटा तोड्ने भन्ने कुरा भएछ। त्यो 150वटा तोड्दा त यहाँ त खरबौँको कुरा हुन्छ। अब यो जोखिम जुन खालको उठाउँछ त्यो जोखिमलाई न्यूनीकरण गर्न अथवा सरकार यसबाट चाहिँ पछि हट्नको लागि यहाँहरूसँग भेटवार्ता, सरसल्लाह, सुझावहरू सरकारलाई केही दिने यहाँको इच्छा छ कि सङ्गठनले केही, महासङ्घले केही गरिरहेको छ कि के छ पहल?
हामीले पटक पटक मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँग भेटेर यो कुरा राखेका छौँ। र हामीले के भनेका छौँ भन्दा सबैभन्दा पहिला त अमानवीय हिसाबले जुन सार्वजनिक खरिद ऐनको दफा 59 को 8 मा व्यवस्था छ त्यसलाई खारेज गर्नुपर्छ भनेर उहाँलाई भनेका छौँ र उहाँले त्यसमा सहमति पनि जनाउनु भएको थियो। उहाँ मन्त्री भएर हामीले बधाई र शुभकामना दिँदै गर्दाखेरि यो कुरा राख्दै गर्दाखेरि मलाई लाग्छ 4-5वटा भेटमा उहाँलाई यो कुरा राख्यौँ र उहाँले चाहिँ एउटा कमिटी बनाउनु भएको छ। उहाँ अन्तर्गत रहेको विकास मन्त्रालयहरूको चाहिँ भौतिक पूर्वाधार सचिवज्यूको संयोजकत्वमा एउटा कमिटी बनाउनु भएको छ र त्यो कमिटीले पनि त्यो ऐनलाई चाहिँ संशोधन तुरुन्तै गर्नुपर्छ। त्यो ऐनकै कारणले गर्दाखेरि चाहिँ अधिकांश ठेक्काहरू अन्त गर्न सकिएको छैन भनेर प्रतिवेदन दिँदै गर्दाखेरि, सुझाव दिँदै गर्दाखेरि उहाँले पनि आज 103-4 दिन भइसक्यो यो सरकार बनेको, एक हप्ताभित्रमै ऐन संशोधन हुन्छ भनेको गर्न सक्नु भएको छैन भन्दाखेरि उहाँ आफै पनि आफूले गरेको प्रतिबद्धता पुरा गर्न सक्नुभएको छैन। र यसरी अमानवीय हिसाबले संसारमा कहीँ पनि नभएको, जहाँ पनि के हुन्छ भन्दाखेरि कार्य सम्पादन गर्न असफल भएपछि कार्य सम्पादन जमानत जफत गर्ने प्रचलन छ। तर यहाँ त के कस्तो किसिमको छ भन्दाखेरि कुनै पनि ठेक्काहरू अन्त भयो भने ठेक्का अन्त गरिएको कम्पनीबाट त्यो ठेक्कालाई लाग्ने सम्पूर्ण लागत, विगतमा विनियोजन गरेको बजेट पनि खर्च भएको छैन भने त्यो समेत पनि निर्माण कम्पनीबाट असुल्ने भन्ने अव्यवहारिक अमानवीय व्यवस्था छ। त्यसलाई सबभन्दा पहिला खारेज गर्नुपर्छ। कार्य सम्पादन गर्न असफल हुने निर्माण कम्पनीको कार्य सम्पादन जमानत जफत गरेर त्यो ठेक्काहरू अन्त गरेर त्यसमा उन्मुक्ति दिनुपर्छ। अन्यथा निर्माण कम्पनीले कानुनी उपचारमा जाँदाखेरि त्यो निर्माण कार्य चाहिँ समयमा सम्पन्न हुन सक्दैन। त्यही भएर यस्तो अव्यवहारिक अमानवीय कानुनलाई सबभन्दा पहिला खारेज गर्नु पर्यो। त्यसपछि ती रुग्ण ठेक्काहरू, जुन ठेक्काहरू चाहिँ नियोक्ताले निभाउनु पर्ने जिम्मेवारीहरू निभाएको छैन र त्यो जिम्मेवारी निभाउँदै गर्दाखेरि त्यो ठेक्काहरू अन्त हुन्छ भने त्यो जिम्मेवारी निभाएर सहजीकरण गरेर ती ठेक्काहरू अन्त गर्नुपर्छ र त्यो अन्त भइसकेको ठेक्कालाई चाहिँ तुरुन्तै प्राथमिकताको आधारमा प्रतिफल दिने, रोजगारी सिर्जना गर्ने, जनतालाई सहज गर्ने योजनाहरूलाई चाहिँ तुरुन्तै कार्यान्वयन गर्नुपर्छ। यसरी जनतालाई गुमराह गर्ने काममा चाहिँ जसरी अहिले मन्त्रीज्यू लाग्नु भएको छ त्यो चाहिँ सदासर गलत छ। त्यस्तो कामहरू रोकिनुपर्छ।
ठेक्का सम्झौता भइसकेका ठेक्काहरू परियोजनाहरू छन्, तिनीहरूलाई अब तत्काल एट प्रेजेन्ट चाहिँ कस्तो अवस्थामा लैजानुपर्छ सरकारले?
चालु ठेक्काहरूलाई आफूले गर्नुपर्ने निर्णयहरू आफू अधीनस्थ कर्मचारीहरूले समयमा भेरिएसन गरेको छैन, समयमा म्याथअप गरेको छैन, समयमा जग्गा उपलब्ध गराउन सकेको छैन, समयमा ड्रइङ डिजाइनहरू दिन सकेको छैन भने त्यसलाई तदारुकता साथ त्यसलाई प्रदान गर्ने र त्यो ठेक्कालाई चलायमान गर्ने र सबैभन्दा पहिला सरकारले आफूले सम्पन्न गर्ने योजनाहरूको फेरिस्त बनाउनुपर्छ र सम्पन्न गर्ने योजनालाई आवश्यक पर्ने सबभन्दा पहिला अर्थ परिचालन गर्नु पर्यो, त्यसको बजेटको पहिचान गर्नु पर्यो, त्यसको बजेटको सहजता गर्नु पर्यो र त्यसपछि जग्गा प्राप्तिदेखि लिएर ड्रइङ डिजाइनहरूमा कुनै समस्या छ भने त्यसको निराकरण खोज्नु पर्यो र त्यसपछि कर्मचारीहरूले आफूले गर्नुपर्ने काम चाहिँ समयमा गरेन भने उहाँहरूलाई दण्डित गराउने परिपाटी बसाल्नु पर्यो। अहिले कर्मचारीहरूले आफूले निभाउनु पर्ने जिम्मेवारी भूमिकाहरू ननिभाए बापत उहाँहरू दण्डित हुँदैन। त्यही भएर उच्छृङ्खलता बढेको छ, त्यही भएर भ्रष्टाचार बढेको छ, त्यही भएर अनियमितता बढेको छ। यस्तो कुराहरूलाई यो अहिलेको जेनजीको शहादतबाट प्राप्त गरेको सरकारले तदारुकता साथ त्यसलाई गरेर जनतालाई विश्वास दिलाउने, उद्योगी व्यवसायलाई विश्वास दिलाउने काम गर्ने वातावरणहरू बनाउनुपर्छ। आतङ्कित गरेर जनतालाई गुमराह गरेर यो प्रसिद्धि केही समयको लागि त होला, दीर्घकालीन रूपमा चाहिँ यो प्रत्युत्पादकै हुन्छ।
अब भौतिक योजना मन्त्री कुलमान घिसिङले जुन खालको नि यहाँहरूमाथि आरोप लगाउनु छ, निर्माण व्यवसायीहरूले राज्यलाई हस्तक्षेप गरेको, दबाब दिएको, राजनीतिक मिलीभगतमा कामहरू सम्पन्न नगरेको, लापरवाही गरेको, गैर जिम्मेवारीपूर्ण ढङ्गले काम गरेका, यस्ता जुन आरोप लगाउँदाखेरि यहाँ के भन्नुहुन्छ?
भरतजी, निर्माण व्यवसायीले 28 दिनसम्म आफ्नो कामहरू सुचारू गरेन भने त्यस्ता निर्माण व्यवसायीहरूको त ठेक्का रद्द गर्ने अधिकार सरकारसँग छ। यति अख्तियारी प्राप्त सरकारको कर्मचारीहरूले, नियोक्ताहरूले किन त्यस कामहरू चाहिँ गर्न सकेन? आफ्नो अधीनस्थ कर्मचारीहरूले गरेको कमी कमजोरीलाई किन सच्याउन सकेन सरकारले? किन कारबाहीको दायरामा राख्न सकेन? एकतर्फी रूपमा निरही बनाएर निर्माण व्यवसायहरूलाई कारबाही गर्ने, अदालत जान बाध्य बनाउने र आम जनमानसमा, जनतामा निर्माण व्यवसाय विरुद्ध समाचारहरू सम्प्रेषण गरेर त्यो भावनाहरू राखेर समग्रमा निर्माण व्यवसायीहरूलाई गैर जिम्मेवार काम नगर्ने, जिम्मेवारी वहन नगर्ने, एक हिसाबले भने राज्यसँग चाहिँ बेमानी गरेको जुन आरोप लाग्नु भएको छ त्यो सरासर गलत हो। उहाँले यो सबै कुरा चाहिँ आफू पपुलर हुनको लागि आफ्नो पार्टीको हरेक ठाउँमा जाँदाखेरि आफ्नो पार्टीको अध्यक्ष लगायत केन्द्रीय सदस्यहरू सबै राखेर जनतालाई चाहिँ भ्रमित गर्ने कामहरू गर्नुभएको छ। यो काम तुरुन्तै बन्द हुनुपर्छ।
यस्तो जुन कन्फ्लिक्ट छ नि सरकार र तपाईँहरू बिच, महासङ्घ बिचमा जुन कन्फ्लिक्ट थियो नि, योभन्दा अगाडि पनि का सरकारहरूमा नि हुने गर्थ्यो कि त अहिले मात्रै भएको हो यो?
हामीले हरेक कुरा चाहिँ सरकारलाई सुझाव दिने, रचनात्मक सुझाव दिन्छौँ, खबरदारी गर्छौँ र आवश्यक पर्यो भने हामी त सडकमा पनि उत्रिएका छौँ, उत्रिन्छौँ पनि। र अहिले पनि हामीले सरकारलाई खबरदारी गरिरहेछौँ। यही क्रममा हामीले सम्मान्य प्रधानमन्त्रीज्यूसँग भेटेर यो कुरा राखेका छौँ, अर्थमन्त्रीज्यूसँग पटक पटक भेटेर यो कुरा राखेका छौँ, हामीले कानुन मन्त्रीज्यूसँग पनि भेटेर यो कुरा राखेका छौँ, गृहमन्त्रीज्यूसँग पनि भेटेर यो कुरा राखेका छौँ र सम्मान्य राष्ट्रपतिज्यूसँग पनि भेटेर यो सार्वजनिक खरिद ऐनको दफा 59को 8लाई अध्यादेश मार्फत पनि खारेज गर्नुपर्छ र मुलुकमा रुग्न रहेको ठेक्काहरूको व्यवस्थापन गर्ने, निर्माण उद्योगलाई चलायमान गराउने, मुलुकको अर्थतन्त्रलाई सुदृढ बनाउने काममा चाहिँ सम्मान्य राष्ट्रपतिज्यूबाट पनि यसमा चाहिँ सदाशयता राखेर अहिले यो कुरालाई चाहिँ अध्यादेशबाट भए पनि पारित गरेर यो कुरालाई चाहिँ सम्मान्य राष्ट्रपतिज्यूले सहमति पनि जनाएको अवस्था छ।
अब निर्माण व्यवसायहरू बिचमा छ नि समस्या के छ? राज्यले कसरी यसले समस्या पहिचान गरेको छ कि छैन? जस्तो यहाँले उठाउनु भएको छ पटक पटक, जसरी एउटा नीतिगत समस्याको कुरा गयो, अब त्यो ऐन मार्फत एउटा नीतिगत व्यवस्था परिवर्तन गर्नुपर्नेदेखि पनि अन्यत्र अरू के हुनसक्छ? काममा ढिला सुस्ती हुनुको कारणहरू अथवा मूल्य वृद्धि, पटक पटक परियोजनामा लागतहरू जहिले पनि बढ्नेको परियोजनाहरू, यो कारण के के हुनसक्छ? यो
हाम्रो ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य छैन। सार्वजनिक खरिद ऐन पनि कार्यान्वयन योग्य छैन, स्थानीय ऐन पनि कार्यान्वयन योग्य छैन, आर्थिक ऐन पनि कार्यान्वयन योग्य छैन। सबै ऐनहरूको चाहिँ छाता ऐन बनाएर, पूर्वाधारको छाता ऐन बनाएर आवश्यक पर्ने सबै कुराहरू चाहिँ त्यही छाता ऐनले चाहिँ सुपरसिड गर्ने गरेर स्थानीय ऐन, वन वातावरण ऐन, आर्थिक ऐन, सबै ऐनहरूलाई चाहिँ विस्तृत अध्ययन गरेर कुन कुन कुराले मुलुकको विकास निर्माणलाई अवरोध पुर्याएको छ, कुन कुन कुराले चाहिँ पूर्वाधारहरू चाहिँ समयमा हुन सकेको छैन। यति लज्जास्पद स्थिति छ कि संसारभरि सफल भएका निर्माण कम्पनीहरू नेपालमा असफल छ। चाहे जापानी निर्माण कम्पनी हुनु जसले आफ्नो काम समय अगाडि सम्पन्न गर्छ भनेर संसारभरि दरिएर रहेका कम्पनीहरू नेपालमा असफल छ। चिनिया निर्माण कम्पनीहरू एसियामा मात्र होइन, युरोप अस्ट्रेलिया मात्र होइन कि अफ्रिकी महादेशमा पनि उहाँहरूले चाहिँ काम सम्पन्न गर्नुभएको छ समयमा, तर उहाँहरू असफल छ। भारतीय कम्पनीहरू नेपालमा आएर असफल छ, युरोपियन कम्पनीहरू नेपालमा आएर असफल छ, अमेरिकन कम्पनीहरू नेपालमा असफल छ। किन भन्दाखेरि हाम्रो कानुन कानुन कार्यान्वयन योग्य छैन। खालि एकतर्फी हिसाबले चाहिँ कडा गर्ने भनेर काम ऐन बनाएर कार्यान्वयन नहुने ऐनहरू बनाएर कागजमा मात्र सीमित राख्ने ऐनहरू छ। त्यसले गर्दाखेरि के भएको छ भन्दा अनियमिततालाई प्रोत्साहित दिएको छ। भन्दाखेरि हाम्रो ऐन कानुनले गर्दाखेरि नै सामान्य हिसाबले व्यवहार गर्ने, सामान्य हिसाबले कारोबार गर्ने मान्छेहरू यहाँ असफल हुन्छ। भन्दाखेरि हामीले ऐन कानुन यस्तो बनाउनु पर्यो कि त्यो कार्यान्वयन योग्य होस्, सबैले पालना गर्नु पर्यो र सबैलाई समान हिसाबले चाहिँ लागू गर्नु पर्यो। हाम्रो ऐन कानुनहरू चाहिँ सामान्य व्यक्तिहरू, सामान्य व्यवसायीहरू, सामान्य नागरिकले पालना गर्न सक्दैन। त्यसको लागि अनियमितता गर्न सक्ने बाहुबलीहरूको मात्रै प्रभाव छ। त्यही भएर यो ऐनलाई पनि संशोधन गर्नु पर्यो, ऐनलाई पनि कार्यान्वयन योग्य बनाउनु पर्यो। त्यस्तै गरेर सबैभन्दा ठुलो हामीले योजना छनौट गर्दाखेरि योजना प्रतिफल दिने हुनु पर्यो। हाम्रो योजना छनौटहरू चाहिँ बाहुबलीयताको हिसाबमा, आर्थिक अपारदर्शिता, आर्थिक लाभको हिसाबमा योजनाहरू छनौट गरिएको हुन्छ। प्रशस्त योजनाहरू यस्तो छ। अन्तर्राष्ट्रिय विमानस्थलहरू तिनवटा नेपालमा छन् तर कार्यान्वयन योग्य छैन। त्यो तिनवटा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल किन बन्यो, पोखराको अन्तर्राष्ट्रिय विमानस्थल किन बन्यो र किन वर्षौँ वर्ष चाहिँ अपरेसनमा आएर पनि त्यहाँ चाहिँ नियमित रूपमा अन्तर्राष्ट्रिय उडानहरू हुन सकेन, यो कुराको अध्ययन गर्नुपर्छ। किन भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय विमानस्थल बन्नुभन्दा अगाडि त्यसको विस्तृत अध्ययन गरेर सरकारले त्यो योजना बनाउँदै गर्दाखेरि अन्य निकायहरूसँग लिनुपर्ने सहमति, राष्ट्रिय अन्तर्राष्ट्रिय सहमतिहरू नलिएको कारणले गर्दाखेरि र त्यसलाई अत्यधिक बोझिलो र महँगो बनाएको कारणले गर्दाखेरि तिनीहरू सञ्चालनमा आउन सकेका छैन। र त्यस्तै गरेर यो हाम्रो चाहिँ भ्यू टावरहरू भन्नुहोस्, हामीले स्थानीय तहमा बनाएका भवनहरू भन्नुहोस्, जुन चाहिँ कार्यान्वयन गर्ने असक छ। एउटा स्थानीय तहले 30-40 करोडको भवन पाउँदै गर्दाखेरि त्यसलाई रखरखाव गर्नलाई वार्षिक रूपमा 2-3 करोड खर्च हुन्छ। एउटा स्थानीय तहमा स्थानीय अस्पताल 30-40-50 करोडको बन्दै गर्दाखेरि त्यसमा चाहिने इक्विपमेन्टहरू, त्यसमा चाहिने म्यान पावरहरू त्यो स्थानीय तहले सञ्चालन गर्न सक्दैन, खालि त्यो भवन बनेर खण्डहर भएको छ। त्यस्तै गरेर चिस्यान केन्द्रहरू, चिस्यान गर्ने अध्ययन नगरिकन चिस्यान केन्द्र बनाए बापत पाउने लाभलाई मात्र हेरेर केन्द्रित रहेर हामीले बनाएका छौँ। भ्यू टावरहरू, गेटहरू हामीले त्यो बनाउँदाखेरिको आर्थिक लाभलाई हेरेर गरेका छौँ। भन्दाखेरि हामीले प्राथमिकता दिने, प्रतिफल दिने योजना भन्दा पनि बाहुबली लागत चाहिँ अत्यधिक रूपमा बढाउने कामहरू भएको छ र त्यो लागत मात्र बढाउने काम भएको छैन कि त्यो कामबाट चाहिँ प्रतिफल पनि पाइएको छैन।
यो लागत बढ्नुको कुराहरू,
एक त सम्पन्न भएर पाएको प्रतिफलले पनि त्यो लगानीलाई निरन्तरता दिन सकेको छैन। अर्कोतिर चाहिँ यो यति अत्यधिक रूपमा चाहिँ अनावश्यक हिसाबले चाहिँ संरचनाहरू बन्यो, त्यो संरचनामा आवश्यक पर्ने म्यानपावर पनि हामीसँग छैन। स्थानीय अस्पतालहरूमा कुरा गर्नुहुन्छ भने भइरहेको अस्पतालमै दरबन्दी अनुसार डाक्टरहरू उपलब्ध छैन, त्यहाँ आवश्यक परेको उपकरणहरूलाई समयमा चुस्त दुरुस्त राख्न सक्ने क्षमता छैन र धेरैवटा योजनाहरू चाहिँ डुप्लिकेसन भएको छ। त्यहाँ चाहिँ स्थानीय तहले पनि बनाउने, प्रदेशले पनि बनाउने र सङ्घीय सरकारले पनि बनाउने र अझ बढी त अरू सामाजिक संस्थाहरूले पनि बनाउने भन्दाखेरि एउटै तहमा चाहिँ धेरैवटाको चाहिँ इन्भल्भमेन्ट भएर त्यहाँ चाहिँ भ्रष्टाचार भएको छ। यो उपभोक्ता समिति गठन गर्ने नाममा चाहिँ राजनीतिक पार्टीहरूले आफ्नो कार्यकर्तालाई पोसेर जनताले तिरेको करको चाहिँ लगभग लगभग 30 देखि 40% अनियमितताहरू भइरहेको छ।
रवि सर, हामी कार्यक्रमको अन्तमा छौँ। अब सरकारको खर्च गर्ने क्षमता छ नि दिनानुदिन ह्रास हुँदै गएको छ। अब पुँजीगत खर्च हेर्ने भने अब झन्डै झन्डै आधा आधीमा 50 देखि 60% पुँजीगत खर्चहरू भइरहेछन्। अब त्यो खर्च कम हुँदाखेरि जसरी निर्माण व्यवसायहरू जसरी मर्का परिरहेछ नि, अब सरकारको खर्च नहुँदाखेरि यता देशको अर्थतन्त्रमा पनि सङ्कट आइराखेको छ। त्यो खर्च सरकारले खर्च बढाउन चाहिँ के के गर्नुपर्छ?
सबैभन्दा पहिला त भुक्तानी गर्ने प्रक्रियामा परिवर्तन ल्याउनुपर्छ। योजना कार्यान्वयन गर्नलाई योजनालाई आवश्यक पर्ने बजेट चाहिँ तुरुन्तै उपलब्ध गराउनुपर्छ। यो रकमान्तरको नाममा 37 ठाउँमा गएर भुक्तानी प्राप्त गर्दाखेरि निर्माण कम्पनीले काम गरेको भुक्तानी प्राप्त गर्नलाई, सकिसकेको कामको भुक्तानी प्राप्त गर्नलाई 2-3 महिना लाग्ने जुन प्रोसेस छ त्यसलाई छोट्याउनुपर्छ। अर्को, योजनाहरू चाहिँ प्राथमिकताको आधारमा आवश्यकता अनुसार चाहिँ कार्यान्वयनमा गइहाल्नुपर्छ। अहिलेसम्म पनि योजनाहरू कार्यान्वयनमा गएको छैन। हामी पुसमा आइसकेको छौँ, जेठमा आएको बजेट चाहिँ अहिलेसम्म कार्यान्वयनमा गएको छैन, अहिलेसम्म टेन्डरहरू भएको छैन।
5 महिना बितिसक्यो। हजुर।
तुरुन्तै टेन्डर गराएर तुरुन्तै सम्झौता गरेर कामलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो काममा चाहिँ सरकार चुकेको छ। म अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अर्थतन्त्रलाई राम्रोसँग बुझेको, सुशासन रुचाउने र क्लिन इमेजको अर्थमन्त्री हुनुहुन्छ, त्यतिले मात्र पर्याप्त भएन। मुलुकको अर्थतन्त्रलाई सकारात्मक दिशातिर लैजानलाई पूर्वाधारलाई प्राथमिकतामा राखेर खर्च गर्नु कुरामा चाहिँ सङ्कुचन आएको छ। त्यसलाई तुरुन्तै टेन्डरहरू गरेर बहुवर्षीय योजना, साल बसाली योजना सबैलाई चाहिँ अगाडि बढाउन आवश्यक छ। त्यसो भयो भने मात्रै मुलुकको अर्थतन्त्र सुदृढ हुन्छ, यहाँ चाहिँ रोजगारी सिर्जना हुन्छ, सप्लाई चेनहरूले काम पाउँछ र उद्योगहरू राम्रोसँग सञ्चालन हुन्छ। मुलुकमा पुँजीगत खर्च जति हुन्छ, एक महिनापछि लगभग 28% सरकारको ढुकुटीमा जान्छ, 8 महिनामा 1.5 गुणामा जान्छ। यो कुरालाई बुझेको अर्थमन्त्रीले किन त्यसलाई प्राथमिकता दिइराख्नु भएको छैन? त्यसलाई तुरुन्तै प्राथमिकतामा दिएर
अन्तमा जसरी निर्माण व्यवसायीहरू नि सङ्कटमा, आर्थिक सङ्कटमा परे कति त आत्महत्या गरेका घटनाहरू पनि हामीले देखिन्छ। सरकारले जुन किसिमको चाहिँ एउटा तदारुकता देखाउनु पर्थ्यो निर्माण व्यवसायीसँग, त्यो देखाउन सकिराखेको छैन। अब के भन्नुहुन्छ अन्त्यमा?
सरकार विशेष गरेर यो पूर्वाधारको जिम्मेवारी लिएको मन्त्रीज्यू चाहिँ गलत ट्र्याकमा हुनुहुन्छ। उहाँले रुग्ण ठेक्काहरूको व्यवस्थापनको नाममा चाहिँ एकतर्फी हिसाबले ठेक्काहरू अन्त गरिराख्नु भएको छ। पक्कै पनि यो पार्टीविहीन सरकारले चाहिँ रुग्ण ठेक्काहरूको व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि ठेक्काहरू रुग्ण भएका ठेक्काहरूको पहिचान गर्ने र त्यो पहिचान गरिसकेपछि यदि त्यो ठेक्काहरू चाहिँ सम्पन्न हुन्छ भने सम्पन्न हुने वातावरण बनाउने र सम्पन्न नहुने ठेक्काहरूलाई चाहिँ अन्त गर्ने र त्यो ठेक्का अन्त गर्दै गर्दाखेरि कार्य सम्पादन जमानत भन्दा थप कुनै पनि दायित्व नपर्ने गरेर ठेक्काहरूको अन्त गर्नुपर्छ।
अब सरकारलाई कुनै त्यो प्रेसर क्रिएट गर्नुहुन्छ कि दबाब दिनुहुन्छ कि जुन खालको अहिले गतिविधि भइरहेछ नि सरकारबाट, केही गर्नुहुन्छ?
हामी पक्कै पनि गर्छौँ। अब हाम्रो अधिवेशन पनि माघको 15 गते आउँदैछ। त्यसभन्दा अगाडि पनि हामीले विभिन्न चरणमा सरकारसँग छलफल गरेका छौँ र उहाँहरूले चाहिँ हामीले उठाएको कुराहरूलाई एकदमै जायज छ भनेर मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूले पनि भन्नुभएको छ, अर्थमन्त्रीज्यूले पनि भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, मुख्य सचिवज्यूले पनि भन्नुभएको छ, राष्ट्रपतिले पनि भन्नुभएको छ। र त्यो भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ तदारुकता साथ त्यो कुराहरूको सम्बोधन गरिदिने आशामा हामी छौँ। यदि त्यो सम्बोधन भएन भने बाध्य भएर विगतमा हामीले जसरी आफ्ना आवाजहरू बुलन्द गर्थ्यौँ त्यसरी नै हाम्रो आवाजहरू बुलन्द गरेर सरकारलाई खबरदारी गर्छौँ।
यहाँमाथि थप केही प्रश्न आवश्यक ठाने मैले, जसरी आसन्न महासङ्घको महाधिवेशनको कुरा गर्दाखेरि के छ, फेरि यहाँ अध्यक्षको उम्मेदवारी दिनुहुन्छ कि के कस्तो छ?
होइन भरतजी, मैले दुई कार्यकाल निर्माण व्यवसाय महासङ्घको नेतृत्व लिइसकेको छु। अब नयाँ आउने साथीहरूले पनि पालो पाउनुपर्छ र म आसन्न 13औं अधिवेशनबाट निवर्तमान अध्यक्षको रूपमा चाहिँ त्यो कार्य समितिमा रहनेछु र नयाँ नेतृत्वलाई हस्तान्तरण गर्न म आतुर छु। नयाँ नेतृत्व प्राप्त गर्नको लागि साथीहरूले चाहिँ तदारुकता देखाइराख्नु भएको छ। यही 26औं साधारण सभा र 13औं अधिवेशनकै कारणले गर्दाखेरि पनि हामीले अहिले सडक आन्दोलनदेखि लिएर ती कुराहरू गर्न सकेको छैनौँ। तर यसरी सरकारले एकतर्फी रूपमा निर्माण उद्योगलाई प्रहार गर्ने हो भने आसन्न अधिवेशनभन्दा अगाडि नै पनि हामी धरना, सडक आन्दोलन र विरोध प्रदर्शन गर्न बाध्य हुने अवस्था चाहिँ सिर्जना भइरहेको छ। म यो तपाईँको टेलिभिजन मार्फत सरकारलाई पुनः ध्यान आकर्षण गर्न चाहन्छु। यदि निर्माण व्यवसायी महासङ्घले उठाएका प्रश्नहरूमा गलत छन् भने हामी हाम्रा कुराहरूलाई सच्याउन तयार छौँ। सही छ भने सरकारले तदारुकता साथ विशेष गरेर यी विकास निर्माणको जिम्मा लिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, हाम्रो जो अभिभावक पनि हुनुहुन्छ, उहाँले चाहिँ तुरुन्तै सार्वजनिक खरिद ऐनको दफा 59को 8 लाई खारेज गरेर रुग्ण ठेक्का बनाउने योजना प्रमुख लगायत जिम्मेवार सबैलाई कारवाही गरेर र हुनै नसक्ने कामहरूलाई अन्त गरेर अन्य कामहरूलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
म पनि एनएनटिभीलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। निर्माण उद्योगको विषयमा चिन्ता जाहेर गर्ने र आम जनतासम्म पुग्नको लागि यहाँले जुन अवसर दिनुभयो।
नेपाल निर्माण व्यवसाय महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद। जय निर्माण व्यवसाय, जय नेपाल।
दर्शकवृन्द, हामीसँग हुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्ष रवि सिंह। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।